ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट समेत यो प्रस्तुति हेर्नुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। दर्शक महानुभाव, यहाँहरूको सुविधालाई मध्यनजर गरी यसपटक विक्रम सम्वत 2079 साल चैत्र महिनाको 12 गते आइतबारदेखि 18 गते शनिबारसम्म अर्थात् इस्वी सम्वत 2023 को मार्च 26 देखि अप्रिल महिनाको 1 तारिकसम्मको साताभित्रका प्रत्येक दिनको राशिफल सहितको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। दर्शक महानुभाव, फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा हप्ताभित्रका प्रत्येक दिनको राशिफल सहितको साप्ताहिक राशिफल आउने गर्छ। एउटा भिडियो हेरेपछि हप्ता दिनभित्रका हरेक दिनको दैनिक राशिफल जान्न पाइने र कुन दिन कस्तो फलकारक रहेको छ भन्ने जानेर अग्रिम जानकारी लिएर हप्ताका प्रत्येक दिनको साथमा हप्ताभरिको उचित कार्य योजना बनाउन पाइने, अर्थात् कुन दिन कस्तो फलकारक रहेको छ भन्ने जानेर सोही अनुसारको दैनिक वा साप्ताहिक कार्ययोजना बनाई उचित काम कार्य सम्पादन गर्न सकिने, गोचर ग्रहले साथ दिएको शुभ फलकारक दिन आफ्नो अभिष्ट कार्य सम्पादन गरेर सफल हुन पाइने, यस प्रकारको सुविधालाई यहाँहरूलाई उपलब्ध गराउने यो प्रयासलाई यहाँहरूले आफ्नो अमूल्य सल्लाह, सुझाव, विचार, प्रतिक्रिया दिएर उत्साह प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा प्रत्येक महिनाको मासिक र प्रति वर्षको वार्षिक राशिफल पनि अपलोड भएका छन्। साथै ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको बारेमा विभिन्न खालका ज्ञानवर्धक सामग्रीहरू पनि अपलोड हुने गरेका छन्। यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गरेर साथमा रहेको घन्टीलाई दबाएर अल अप्सनलाई क्लिक गर्न नबिर्सनुहोला। यहाँले यसो गर्नुभयो भने यस्ता सामग्री यो च्यानलमा अपलोड हुने बित्तिकै यहाँलाई त्यसको जानकारी अथवा नोटिफिकेसन प्राप्त हुन्छ र यहाँले सम्बन्धित सामग्री सजिलोसँग हेर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आउनुहोस् लागौं यस हप्ताको ग्रह गोचरको छोटो जानकारी गराउँ। यो साता सूर्यदेव मीन राशिमा रहेका छन्, यसै गरी मंगल मिथुन राशिमा रहेका छन्, बुध ग्रहले मीन राशि हुँदै मेष राशिमा जाँदैछन्, यसै गरी गुरु बृहस्पति मीन राशिमा रहेका छन्। गुरु बृहस्पति यही 17 गते शुक्रबारबाट अस्त पनि हुन गइरहेका छन्। यसै गरी शुक्र ग्रह मेष राशिमा रहेका छन्, शनिदेव कुम्भ राशिमा रहेका छन् भने राहु ग्रह मेष राशिमा र केतु ग्रह तुला राशिमा रहेका छन्। यो हप्ता चन्द्रमाले वृष राशिदेखि कर्कट राशि हुँदै साताको अन्तिम क्षणमा सिंह राशिसम्म पुग्ने तयारी गर्दैछ। यस प्रकारको ग्रह गोचरको स्थितिले यो साताभित्रका कुन कुन दिन कुन कुन राशिको लागि शुभाशुभ कस्तो फल दिन सक्नेछ भन्ने विषयमा ज्योतिषीय चिन्तन गरी प्रत्येक दिनको राशिफल लिएर उपस्थित भएको छु। ध्यानपूर्वक हेरेर भनिएका फलको मनन गरेर बढीभन्दा बढी लाभ उठाउन सक्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। साथै यो भिडियोलाई आफूले हेरेपछि फाइदा लिन र सेयर गरेर धेरैलाई जानकारी गराई पुण्यार्जन गर्न पनि पछि नपर्नुहोला। दर्शक महानुभाव, यो साता 15 गते बुधबार अष्टमी व्रत, यसैगरी चैते दशैं लगायतका पर्वहरू परेका छन्। 16 गते बिहिबार रामनवमी व्रत परेको छ, श्रीराम जयन्तीको दिन हो, राम यात्रा पनि हुने गर्छ ठाउँ ठाउँमा। यसैगरी 18 गते शनिबार स्मार्तहरूको कामदा एकादशी व्रत परेको छ। यो हप्ता 17 गते शुक्रबार अन्नप्राशनको दिन रहेको छ। यसैगरी 13 गते सोमबार नयाँ पसल खोल्ने मुहुर्त पनि परेको छ। यसैगरी 12 र 13 गते शिववास जुरेको दिन परेको छ अथवा त्यो दिन रुद्री गर्न हुन्छ। यसैगरी 12 गते अग्निवास पनि जुरेको छ, हवन कर्म पनि गर्न मिल्ने दिन रहेको छ। दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि आउनुहोस् लागौं राशिफलतर्फ।
मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार ढुकुटीमा धन दौलत वृद्धि हुने गरी व्यवसायबाट आर्थिक लाभ हुनेछ। केही शुभ समाचार प्राप्त हुनेछ। जनसेवा तथा परोपकारको कार्य सम्पादन गर्न सकिनेछ। बोली वचनको राम्रो प्रभाव पर्ने छ भने कुटुम्बिक सम्बन्ध पनि बढ्ने देखिएको छ। भगवान सूर्य नारायणको ऊर्जा बढाउने उपाय गर्नु शुभकर हुनेछ। यसैगरी सोमबारको दिन वाकवृत्ति हुनेहरूको लागि दिन अनुकूल रहेको छ। पाहुना पाछाको आगमनले पारिवारिक वातावरण सौहार्दपूर्ण बन्नेछ। उद्यम व्यवसायमा प्रगति हुन गई उचित लाभ पनि मिल्नेछ। बोलीको राम्रो प्रभाव पर्न गई मान्छेहरू आकर्षित हुनेछन्। भगवान शिवजीको श्रद्धा भक्ति उपासना गर्नु शुभकर हुनेछ। मंगलबार जाँगर चल्ने दिन परेको छ। कार्यक्षेत्रमा राम्रो पुरुषार्थ गर्न सकिनेछ। सहयोगी बन्नेछन्। उद्यम व्यवसायबाट उन्नति हुनेछ। तपाईको पौरख देखेर मान्छेहरूले प्रशंसा पनि गर्नेछन्। मित्रता बन्नेछ। भातृ सम्बन्धमा देखिएको समस्यामा सुधार आउनेछ। केटाकेटीलाई उपहार दिनु शुभकर हुनेछ। बुधबारको दिन राम्रो उद्यम सम्पादन गर्न सकिने खालको दिन रहेको छ। महत्त्वपूर्ण काम फत्ते गर्न सकिनेछ। प्रतिस्पर्धा जन्य काममा सफलता हासिल गर्न सकिनेछ। दाजुभाइ एवं इष्टमित्रको साथ सहयोग मिल्नेछ। व्यावसायिक उन्नति हुन गई राम्रो लाभांश प्राप्त हुनेछ। असहाय क्षेत्रलाई दान सहयोग गर्नु उपयुक्त हुनेछ। बिहिबारको दिन शारीरिक स्फूर्ति बन्ने दिन परेको छ। राम्रो पराक्रमी काम कार्य सम्पादन गर्न सकिनेछ। पेशा तथा व्यवसायको क्षेत्रमा ग्रहको प्रभाव अनुकूल रहेको छ। स्वजनबाट साथ सहयोग पनि प्राप्त हुनेछ भने अड्केर रहेका काम पूरा गर्ने अवसर मिल्नेछ। मा बगलामुखीको दर्शन भक्ति गर्नु शुभदायक हुनेछ। शुक्रबारको दिन काम कार्यमा केही अडचनको सामना गर्न पर्ने ग्रह गोचर छ। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू आइलाग्न सक्ने भए पनि अप्रत्याशित रूपमा आकस्मिक लाभ तथा उपलब्धि मिल्नेछ। व्यावसायिक लाभ एवं सफलता प्राप्त हुनेछ। कन्याकुमारीलाई उपहार दिनु शुभ पर्दा हुनेछ। शनिबार काम कार्यमा केही अडचनको सामना गर्न पर्ने देखिएको छ। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू आइलाग्न सक्ने भए पनि अप्रत्याशित रूपमा कुनै काम बनेर लाभ मिल्नेछ। व्यावसायिक लाभ एवं सफलता प्राप्त हुनेछ। संकोचको भावनाले भने दुःख दिन सक्नेछ। श्रमिक जनलाई सहयोग गर्नु कल्याणप्रद हुनेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन कर्म योगले इच्छित कार्यमा सफलता मिल्न सक्नेछ। स्वादिष्ट भोजन जुट्ने गोचर योग परेको छ। पेशागत क्षेत्रबाट लाभ र कूटनीतिक कर्ममा सफल भइनेछ। नयाँ काम कार्यको सोच तथा लगानीको अवसर मिल्न सक्नेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु शुभप्रद हुनेछ। सोमबारको दिन सन्तोष कर एवं सौहार्दपूर्ण रहनेछ। तन र मनमा उमङ्ग एवं सुख शान्ति मिल्नेछ। हितैषी जनहरूको भेटघाटले खुसी छाउनेछ। काम कार्यमा व्यस्त रहनु पर्नेछ। निमन्त्रणा तथा स्वागत सत्कार मिल्नेछ। व्यावसायिक लाभ मिल्नेछ। भगवान शिवजीको उपासना गर्नु शुभप्रद हुनेछ। मंगलबारको दिन व्यवसायबाट धनलाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुने खालको रहेको छ। केही कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। तामसी तथा राजसी भोजन र आवेगलाई भने संयम गर्नु पर्ने देखिएको छ। जनसेवाको विचारले प्रश्रय पाउनेछ। भगवान गुरु गणपतिको ऊर्जा बढाउनु तपाईको लागि शुभकर हुनेछ। बुधबार उपलब्धि एवं लाभ प्राप्त गर्न सकिनेछ। समाज सेवा तथा परोपकार कर्मबाट मानसिक शान्ति मिल्नेछ। दैनिक एवं व्यवहारिक र पेशागत काम कार्यमा सुधार आउनेछ। बोली वचनले मान्छेहरूको मन जित्न सकिनेछ। भगवान लक्ष्मी नारायणको उपासना गर्नु शुभकर हुनेछ। बिहिबार आर्थिक तथा धनधातु एवं खजना सञ्चय हुने दिन छ।
कुटुम्ब मिलनको सुखद क्षण रहनेछ। उपलब्धि हुनाले काम कार्यमा रुचि एवं उत्साह पनि बढ्नेछ। वाणीको ओज बढ्नेछ। अपराह्नतिरबाट शरीरमा ऊर्जा बढेर आउनाले फुर्तीका साथ काम गर्न सकिनेछ। कुल पितृको उपासना गर्नु पुण्यप्रद हुनेछ। शुक्रबार हिम्मतिलो र सक्रिय भूमिका हुँदाहुँदै पनि मुख्य काममा अपेक्षा गरे बमोजिम सफल हुन अलि कठिन पर्नेछ। तथापि धेरै नभए पनि केही उपलब्धि हुनेछ। प्रतिस्पर्धामा अग्रता मिल्नेछ। जनसमर्थन बढेर जानेछन्। सामाजिक प्रतिष्ठा बढ्नेछ। कन्याकुमारीलाई उपहार दिनु शुभकर हुनेछ। शनिबार जाँगरिलो दिन परेको छ। काम कार्यमा रुचि बढ्नेछ। विशेष महत्व दिएको काममा भने अवरोध आए पनि ससाना कामहरू पूरा गर्न सकिनेछ। अनावश्यक फुर्ती भने नदेखाएकै राम्रो हुनेछ। कार्यक्षेत्र तथा व्यवहारमा आउने बाधा व्यवधान निवारण होस् भन्ने कामना गरी भगवान महावीर हनुमानको स्तुति गर्नु फापप्रद हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन सङ्घर्षकर देखिएको छ। खर्चका बहानाहरू पनि थपिनेछन् र पनि प्रयत्नले काम कार्य एवं पेसाको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिनेछ। इच्छाएको काममा अवरोध आउने देखिएको छ, तर नसोचेको काम बनेर गर्जो टर्नेछ। सहयोग पनि जुट्नेछ। भगवान भैरव देवको स्तुति गर्नु शुभप्रद हुनेछ। सोमबार केही कठिनाईको सामना गर्न पर्नेछ। तुलनात्मक रूपमा काम कार्यमा बढी नै कोसिस गर्नुपर्नेछ। अनपेक्षित खर्च बन्न सक्ने भएकोले जुहो गरेको व्यवस्था अपुग हुन सक्नेछ। धैर्य धारण गरी स्वकर्मशील रहनाले आकस्मिक लाभ पनि मिल्नेछ। भगवान शिवको उपासना गर्नु शुभकर हुनेछ। मंगलबार यद्यपि दिन सकारात्मक नै देखिएको छ र पनि हुनै पर्ने काममा अवरोध सिर्जना हुनेछ। स्वजनको आगमन हुने, उपहार आदि सौगात मिल्न सक्ने सम्भावना छ। मिष्टान्न भोजनको अवसर मिल्ने र व्यवसायमा स्तरोन्नति हुन गई लाभ पनि मिल्नेछ। गुरु गणपतिको उपासना गर्नु शुभकर हुनेछ। बुधबार गोचरमा सुधार आएको छ। इच्छित कार्य पूर्णताको लागि दृढताको साथमा अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक जिम्मेवारी थपिन सक्नेछ। नयाँ लगानीको प्रस्ताव आउन सक्नेछ। बढी अपेक्षा गरेको काममा भने रुकावट नआउला भन्न सकिन्न। भगवान लक्ष्मी नारायणको उपासना गर्नु शुभप्रद हुनेछ। बिहिबार इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। दिन मनोरञ्जन एवं खुसियाली पर्द रहनेछ। मन पर्ने स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्नेछ। विशेष लगानीको प्रस्ताव आउन सक्नेछ। पेशागत उन्नति भएर लाभ एवं उपलब्धि मिल्नेछ। मा बगलामुखीको श्रद्धा भक्ति गर्नु हितकर हुनेछ। शुक्रबार ग्रह गोचर अनुकूल एवं सकारात्मक देखिएको छ। तर्कजन्य विषयमा तपाईको प्रस्तुति सकारात्मक र प्रभावशाली हुनेछ। वाकवृत्ति हुनेहरूले समयको लाभ उठाउन सकिनेछ। व्यावसायिक कार्यमा प्रगति हुन गई आर्थिक लाभ पनि हुनेछ। विपरीत लिङ्गीलाई उपहार दिनुले विशेष अर्थ राख्नेछ। शनिबारको दिन अनुकूल देखिएको छ। बोली वचनको सकारात्मक प्रभाव पर्नेछ। प्रवचक, उद्घोषक आदि हुनेहरूले उचित उपलब्धि गर्न सकिनेछ। जनकल्याण तथा सेवा सहयोगको काममा भूमिका निर्वाह गर्न सकिनेछ। व्यावसायिक लाभ पनि मिल्नेछ। महाकाल शनि देवको उपासना गर्नु शुभकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन गोचर ग्रहको स्थिति अनुकूल देखिएको छ। महत्वपूर्ण नयाँ कार्यको थालनी हुन सक्नेछ। कर्मक्षेत्रमा उन्नति प्रगति भई उचित लाभ एवं उपलब्धि प्राप्त हुनेछ। विशेष ठानिएको काम कार्यमा भने रोकावट नआउला भन्न सकिन्न। भगवान सूर्य नारायणको ऊर्जा बढाउने उपाय गर्नु थप शुभकर हुनेछ। सोमबार व्यापार, उद्यम, व्यवसाय तथा पेशा क्षेत्रको विकास हुनेछ। उचित लाभ गर्न सकिनेछ। कर्म क्षेत्रमा सहज वातावरण बन्नेछ। अध्ययनमा प्रगति र उमङ्ग महसुस हुनेछ। साथ सहयोग मिल्नेछ। मुख्य कार्यमा भने अल्झन आउनेछ। भगवान शिवजीको श्रद्धा भक्ति उपासना गर्नु शुभकर हुनेछ। मंगलबारको दिन केही कठिनाई तथा संघर्षको सामना गर्न पर्ने देखिएको छ। स्वाभाविक भन्दा बढी मेहनत गरेर केही मात्रामा उपलब्धि पाउन सकिएला। त्यस्तै खर्चको मात्रा पनि बढ्न सक्ने र काम कार्यहरूमा पनि बाधा विघ्नता आउन सक्नेछ। माल सामान हराउन वा चोरी हुन सक्ने भय पनि देखिएको छ। केटाकेटीलाई उपहार दिनु शुभकर हुनेछ। बुधबार संघर्षको सामना गर्न पर्नेछ। परिश्रम यथेष्ट भए पनि थोरै उपलब्धिले चित्त बुझाउनु पर्नेछ। सोच विचार नपुर्याई गरेको कार्यले खति क्षति र पश्चाताप दिन सक्नेछ। फजुलको यात्रा हुन सक्नेछ। स्वास्थ्यमा पनि प्रतिकूल समय रहेको छ। असहाय क्षेत्रलाई दान सहयोग गर्नु उपयुक्त हुनेछ। बिहिबारको दिन केही कठिनाई तथा संघर्षको सामना गर्न पर्नेछ। काम कार्यमा स्वाभाविक भन्दा बढी मेहनत गर्नुपर्ने देखिएको छ। शत्रु बाधा आइपर्न सक्ने छ। आकस्मिक रूपमा खर्च बन्ने छ। अपराह्नपछि स्थितिमा सुधार आई सुख सुविधा लाभ र सन्तोष मिल्नेछ। मा बगलामुखीको दर्शन भक्ति गर्नु शुभदायक हुनेछ। शुक्रबारको दिन अनुकूल देखिएको छ। उपलब्धि एवं सुख सन्तोष मिल्नेछ। पारिवारिक सौहार्दता पनि बन्नेछ। कर्म क्षेत्रमा राम्रो उन्नति प्रगति हुन गई लक्ष्मीको कृपा मिल्नेछ। विपरीत लिङ्गीको साथले लाभ मिल्नेछ। मनमा रमाइलो महसुसी हुनेछ। कन्याकुमारीलाई उपहार दिनु शुभकर हुनेछ। शनिबारको दिन शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बन्नेछ। मिठो खानेकुरा प्राप्ति हुनेछ। नयाँ व्यवसायको थालनी हुन सक्नेछ। धन लाभ एवं भौतिक सुख सुविधा हुनेछ। अध्ययनमा रुचि पनि बढेर आउने हुनाले विद्यार्थी भाइ बहिनीहरूले दिनको बढी लाभ लिन सकिनेछ। शनिदेवको भक्ति गर्नु कल्याणप्रद हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आइतबारको दिन सफल एवं लाभकर देखिएको छ। इज्जत प्रतिष्ठा एवं प्रख्याति बढ्नेछ। विशेष काम कार्यमा सफलता मिल्नेछ। पेशा एवं व्यावसायिक क्षेत्रबाट आर्थिक लाभ हुनेछ। जिम्मेवारी तथा पदीय हैसियत बढ्नेछ। सेवा गरी मान्यजनको आशीर्वाद ग्रहण गर्नु शुभप्रद हुनेछ। सोमबार लौकिक सफलता र मान सम्मान प्राप्त हुनेछ। प्रख्याति बन्नेछ। व्यापार व्यवसाय राजनीति एवं समाजसेवाको क्षेत्रमा ग्रहले राम्रो साथ दिएको छ। काम कार्यमा सफलता मिल्नेछ। अभिभावकत्व ग्रहण गर्न र जिम्मेवारी बोध गर्न पर्ने दिन रहेको छ। भगवान शिवजीको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। मंगलबार व्यावसायिक प्रख्याति बन्नेछ। विशेष काम कार्यमा सफलता मिल्नेछ। पेशा एवं व्यावसायिक क्षेत्रबाट आर्थिक लाभ हुनेछ। सामाजिक हैसियत बन्नेछ। समर्थक वृद्धि हुनेछन्। सेयर आदिबाट पनि उपलब्धि हुनेछ। भगवान महावीर हनुमानजीको आराधना गर्नु शुभदायक हुनेछ। बुधबारको दिन लक्ष्मी कृपा बन्ने दिन परेको छ। उद्योग धन्दा एवं व्यापार व्यवसायबाट राम्रो लाभ गर्न सकिनेछ। मित्र बन्ने र मद्दत पनि मिल्नेछ। अड्केर रहेको कामलाई फत्ते गर्न सकिनेछ। लौकिक प्रभुत्व कमाउन सकिनेछ। महत्त्वपूर्ण सफलता मिल्नेछ। भगवान श्री हरिहरको भक्ति गर्नु शुभदायक हुनेछ। बिहिबारको दिन पेशा तथा उद्यम व्यवसायबाट लाभ मिल्नेछ। आफन्तीको सहयोग पाइनेछ। शुभ समाचार प्राप्त हुनेछ। अध्ययनमा प्रगति हुनेछ। अपराह्नपछि केही विपरीत महसुस हुन सक्नेछ। सावधानी अपनाएर संयमित भई जनव्यवहार गर्नु बुद्धिमानी हुनेछ। कुल पितृ देवप्रति श्रद्धा गर्नु शुभकर हुनेछ। शुक्रबारको दिन त्यति अनुकूल देखिएको छैन। काम कार्यमा संघर्षको सामना गर्न पर्नेछ।
फजुल यात्राको र धन एवं अर्थको अपव्यय हुन सक्ने भए पनि देखिएको छ। सो कार्यलाई महत्व दिएर कर्मशील रहनाले केही लाभ गर्न सकिनेछ। संयमित रहनु उचित हुनेछ। कुमार कुमारीलाई उपहार दिनु शुभकर हुनेछ। शनिबारको दिन खर्च बढ्ने, यसैगरी सहयोगी घट्ने र क्रोध, आक्रोश तथा घमण्ड बन्नुको साथै आफ्नै बुद्धिले पनि साथ नदिने भए देखिएको छ। पहिला विवेक नपुग्ने र पछि पश्चाताप गराउने गोचर रहेको छ। ख्याल गर्नुहोला। धैर्य धारण गरी विपरीत समय टर्न दिनु बुद्धिमानी हुनेछ। भगवान श्री हनुमान देवको उपासना गर्नु कल्याणप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार स्वास्थ्यमा सुधार आउनेछ। बढी अपेक्षा गरेको काममा अडचन आए पनि पारमार्थिक सचिन्तन हुन गई मानसिक शान्ति पनि मिल्नेछ। दैनिक एवं व्यवहारिक काम कार्यबाट लाभ हात पार्न सकिनेछ। धर्म कर्मप्रति विचार बढ्नेछ। भगवान नारायणको उपासना गर्नु शुभकर हुनेछ। सोमबार आध्यात्मिक तथा आस्तिक भावना बन्ने र धार्मिक कार्यप्रति उत्प्रेरणा जागृत हुनेछ। समाजसेवा तथा परोपकार आदिमा प्रतिष्ठा बन्नेछ। व्यवसायमा लक्ष्मीको कृपा हुनेछ। ठूलो आसक्ति गरेको काम बन्न भने अलि कठिन पर्नेछ। भगवान शंकरको श्रद्धा भक्ति गर्नु शुभदायक हुनेछ। मंगलबार महत्वपूर्ण कार्य निम्ट्याउन सकिनेछ। उच्च पदस्थ व्यक्तिसँग सम्पर्क जोडिने र केही महत्वाकांक्षी मनोविज्ञान पनि बन्ने सम्भावना छ। मान सम्मान मिल्दा दङ्ग परिनेछ। उद्यम व्यवसाय बन्नेछ। विवाह प्रस्ताव आउन सक्नेछ। भगवान विघ्नहर्ता गुरु गणपतिको श्रद्धा भक्ति गर्नु फलप्रद हुनेछ। बुधबारको दिन गोचरले राम्रो साथ दिएको छ। दिगो कार्यको थालनी गर्न सकिनेछ। आफन्तीहरूको सहयोग मिल्ने हुनाले महत्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। व्यवसायले प्रसिद्धि पाउनेछ। कुल वंशको प्रतिष्ठा बढाउने भूमिका निर्वाह गर्न सकिनेछ। भगवान लक्ष्मी नारायणको श्रद्धा भक्ति गर्नु फाप सिद्ध हुनेछ। बिहिबार राजनीति, समाजसेवा तथा नोकरी आदि क्षेत्रमा पद प्रतिष्ठा तथा जिम्मेवारी थपिन सक्नेछ। उपयुक्त मान सम्मान मिल्नेछ। व्यापार व्यवसायबाट पनि राम्रो आम्दानी गर्न सकिनेछ। ठुला बडासँग भेटघाट एवं सहकार्य हुन सक्नेछ। कुल पितृको श्रद्धा भक्ति स्तुति गर्नु विशेष शुभकर हुनेछ। शुक्रबारको दिन शुभ अवसर प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बन्नेछ। उद्योग धन्दा एवं पेशा तथा व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ। अवसरको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। केही महत्वपूर्ण काम कार्यमा भने अदृश्य अवरोध आउनेछ। भैरव देवको साथमा मा सन्तोषीको दर्शन भक्ति गर्नु हितकर हुनेछ। शनिबार आय आम्दानी दिने ग्रह गोचर छ। काम कार्यमा सफलता मिल्नेछ। उद्योग धन्दा तथा पेशा एवं व्यावसायिक लाभ हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। विशेष महत्वको काममा सफलताको लागि भैरव देवको साथमा महावीर हनुमानजीको दर्शन भक्ति आराधना उपासना गर्नु श्रेयस्कर हुनेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन अलि विपरीत रहन सक्नेछ। स्वास्थ्यमा गडबडी हुन सक्नेछ। काम कार्यमा पनि विघ्नबाधा नआउला भन्न सकिन्न। धैर्य धारण एवं संयमित हुन जरुरी देखिन्छ। स्वकर्मशील रहनाले भने केही उपलब्धि गर्न सकिनेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु शुभदायक हुनेछ। सोमबारको दिन स्वास्थ्यले साथ नदिन सक्नेछ। आहार विहार र काम कार्यमा ख्याल पुर्याउनुहोला। विरोधीहरू सलबलाउने र सङ्घर्षको अनुभूति पनि हुनेछ। संयमता अपनाउनु राम्रो हुनेछ। निष्काम कर्मको अवलम्बन गर्नाले पछि उपलब्धि प्राप्त हुनेछ। भगवान शिवको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ।
मंगलबारको दिन सामान्यतया सुधारोन्मुख देखिएको छ। धर्म अध्यात्मप्रति मन आकर्षित हुनेछ। सात्विक चिन्तनले मनमा शान्ति र सन्तोष पनि मिल्नेछ। पेशा तथा व्यवसायमा उन्नति हुन गई राम्रो लाभ हुनेछ। आतिथ्यता ग्रहण गर्नुपर्नेछ। गुरु गणपतिको भक्ति उपासना गर्नु कल्याणप्रद हुनेछ। बुधबारको दिन पुण्यार्जन गर्ने अवसर मिल्नेछ। आध्यात्मिक तथा आस्तिक भावना वृद्धि हुन गई धार्मिक कृत्य सम्पादन हुन सक्नेछ। व्यावसायिक उन्नति हुन गई आर्थिक लाभ गर्न सकिनेछ। भ्रमण तथा इष्टमित्रको भेटघाटको पनि सम्भावना बलियो देखिएको छ। भगवान नारायणको स्तुति गर्नु शुभकर हुनेछ। बिहिबार समाजसेवा तथा लोकहितको कार्य सम्पादन हुनेछ। व्यावसायिक कार्यमा प्रगति हुन गए राम्रो लाभ मिल्नेछ। औपचारिक कार्यक्रम आदिमा सरिक हुन सकिनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावना पनि छ। गुरु गणपतिको सेवा भक्ति उपासना गर्नु विशेष शुभकर हुनेछ। शुक्रबारको दिन महत्वपूर्ण देखिएको छ। मान सम्मान तथा इज्जत प्रतिष्ठा बन्ने र कर्म क्षेत्रमा राम्रो उन्नति प्रगति हुन गई राम्रै लाभ एवं सफलता पनि प्राप्त हुनेछ। पद प्रतिष्ठा र जिम्मेवारी मिल्ने पनि छ। उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट तथा सहकार्य हुनेछ। कुमारी कन्यालाई उपहार दिनु शुभकर हुनेछ। शनिबारको दिन अनुकूल रहेको छ। कुल वंश तथा पुर्ख्यौली मान सम्मान प्राप्त हुनेछ। दिगो कार्यको विषयमा योजना बन्न सक्नेछ। राजनीति, समाजसेवा आदि क्षेत्रमा पद प्रतिष्ठा एवं भूमिका मिल्नेछ। महत्वपूर्ण कार्यलाई अगाडि बढाउन सकिनेछ। भगवान भैरव देवको स्तुति गर्नु शुभप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन गोचर ग्रहको स्थिति अनुकूल देखिएको छ। स्वास्थ्यमा आरोग्यता बढ्न गई पुरुषार्थ पनि वृद्धि हुनेछ। विलासी प्रवृत्ति बढ्न गई आमोद प्रमोदको इच्छा जाग्नेछ। पेशागत क्षेत्रमा लक्ष्मीको कृपा मिल्नाले आर्थिक लाभ हुनेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु विशेष शुभकर हुनेछ। सोमबार दाम्पत्य एवं भौतिक सुखमा वृद्धि हुनेछ। विपरीत लिङ्गीको सहयोगले महत्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। मनोरम स्थानको यात्रा हुने सम्भावना पनि देखिएको छ। कर्म क्षेत्रमा उन्नति प्रगति हुन गई पेशागत लाभ मिल्नेछ। यसैगरी आफन्ती जनको शुभ समाचार सुन्न पाइनेछ। भगवान शिवको आराधना गर्नु शुभकर हुनेछ। मंगलबार समयले अलि साथ नदिने सम्भावना देखिएको छ। स्वास्थ्यमा मन्दी आउन सक्नेछ। कर्म क्षेत्रमा अपयश र विरोधको सामना गर्न पर्न सक्ने भएको बावजुद आकस्मिक रूपमा कुनै काम बनेर लाभ मिल्नेछ। भगवान हनुमानजीको सेवा आराधना गर्नु शुभप्रद हुनेछ। बुधबार मानसिक एवं भौतिक प्रतिकूलताको संकेत छ। जनव्यवहार एवं कार्य क्षेत्रमा केही संघर्षजन्य परिस्थितिको सामना गर्नुपर्नेछ। निष्काम कर्मलाई महत्व दिनाले पछि उपलब्धि मिल्ने काम सम्पादन गर्न सकिनेछ। भगवान धन्वन्तरीको भक्ति एवं रोगी तथा दिनदुखीको सेवा गर्नु शुभप्रद हुनेछ। बिहिबार अपराह्नसम्म स्वास्थ्यमा समस्या र व्यवहारिक कठिनाई पर्ने सम्भावना देखिएको छ। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोधको सामना गर्न पर्ने छ। उपरान्त स्थिति सहज बनेर आउनेछ। कार्यक्षेत्रमा प्रगति हुन गई लाभ पनि मिल्नेछ। कुल पितृ एवं मा बगलामुखीको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। शुक्रबार स्थितिमा सुधार हुने र राहत मिल्नेछ। आइपर्ने काम सुल्झाउनतिर लाग्नु बुद्धिमानी हुनेछ। सात्विक विचार बन्न गई मानसिक शान्ति पनि मिल्नेछ भने आकस्मिक लाभ पनि हुनेछ। व्यावसायिक काम कार्यको बारेमा नयाँ योजना तथा विचार विमर्श हुन सक्नेछ। कुमारी कन्याको सेवा गर्नु शुभप्रद हुनेछ। शनिबार तसै अनुकूल मान्न सकिन्छ र पनि विशेष ठानिएको काममा अड्चन आउन सक्ने भएकोले नहौसिएको राम्रो हुनेछ। पारिवारिक सौहार्दता बन्नेछ। आध्यात्मिक उत्प्रेरणा मिल्नेछ। सामाजिक कार्यक्रम आदिमा सहभागी हुन पाइनेछ। व्यवसायबाट लाभांश मिल्नेछ। महाकाल शनिदेवको सेवा भक्ति गर्नु शुभप्रद हुनेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन पराक्रम बन्ने खालको दिन रहेको छ। शत्रु तथा विपक्षी उप खरो उत्रिन सकिनेछ। केही महत्त्वपूर्ण काम सम्पादन गर्न सकिनेछ। प्रतिस्पर्धामा सफलता मिल्नेछ। सो कार्यबाट राम्रो उपलब्धि हुनेछ। पेशा तथा व्यवसायमा उन्नति प्रगति भई राम्रो लाभ मिल्नेछ। भगवान सूर्य देवलाई अर्घ्य अर्पण गर्नु शुभप्रद हुनेछ। सोमबार उद्योग धन्दा व्यवसाय तथा पेशाको क्षेत्रमा प्रगति हुन गई लाभ र सन्तुष्टि मिल्नेछ। खेलकुद आदि भौतिक प्रतिस्पर्धा जन्य काममा विजय हुन सकिनेछ। आत्मबलमा वृद्धि हुनेछ। प्रख्याति पनि बन्नेछ। यात्रा योजना बन्नेछ। गौरी शङ्कर भगवानको सेवा आराधना गर्नु शुभदायक हुनेछ। मंगलबारको दिन सकारात्मक देखिएको छ। केही कामलाई टुङ्गो लगाउन सकिनेछ। भ्रमण हुन सक्नेछ। दाम्पत्य तथा प्रेम सुख मिल्नेछ। व्यापार बन्नेछ। विलासी प्रवृत्ति बन्न गई प्रमोदचर्याप्रति मन आकर्षित हुनेछ। शुभ समाचार प्राप्ति हुनेछ। भगवान विघ्नहर्ता गणेशजीको दर्शन भक्ति गर्नु शुभकर हुनेछ। बुधबारको दिन मनोरञ्जनात्मक देखिएको छ। मनोहर स्थानको यात्रा हुन सक्नेछ। भेटघाट जन्य कामले प्रशय पाउनेछ। पेशा तथा व्यवसायबाट आंशिक लाभ हुनेछ, तर अप्रत्याशित रूपमा आवेग आक्रोश बन्न सक्ने भय पनि देखिएको छ। भगवान लक्ष्मी नारायणको ऊर्जा बढाउने उपाय गर्नु हितकर हुनेछ। बिहिबार भौतिक उपलब्धि हुन सक्नेछ। राजसी विलासी दिन परेको छ। आमोद प्रमोदको चाहना बन्नेछ। व्यवसायतर्फ उन्नति हुन गई उचित लाभ प्राप्त हुनेछ, तर अप्रत्याशित रूपमा सहकर्मीसँग विवाद हुन सक्ने भय पनि देखिएको छ। ख्याल गर्नुहोला। गुरु गणपतिको भक्ति स्तुति गर्नु शुभकर हुनेछ। शुक्रबार स्वास्थ्यमा समस्या बन्न सक्ने तथा काम कार्यमा पनि झमेला आइलाग्न सक्ने सम्भावना छ। जनव्यवहारमा केही अपयशको सामना गर्न नपर्ला भन्न सकिन्न। केही विपरीत फलको सामना गर्नु परे पनि आकस्मिक रूपमा कुनै काम बनेर लाभ पनि हुने देखिन्छ। कुमारी देवीको आराधना गर्नु शुभकर हुनेछ। शनिबार स्वास्थ्यमा मन्दिर बढी चाहना गरेको काममा थोरै उपलब्धिले चित्त बुझाउनु परे पनि अरू काम बनेर सन्तुष्टि मिल्नेछ र पनि शत्रु छाया परिरहेको कुरालाई मनन गर्न जरुरी पर्नेछ। संयमपूर्वक स्वकर्मशील रहनाले लाभ एवं उपलब्धि हात पार्न सकिनेछ। भगवान हनुमानजीको उपासना गर्नु कल्याणप्रद हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन अनुकूल नै देखिएको छ। कार्यक्षेत्रमा केही अडचनको बावजुद केही उपलब्धि गर्न सकिनेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। सन्तानको पक्षबाट केही सुख तथा सन्तोष मिल्नेछ। घरायसी काममा समयको सदुपयोग गर्न सकिनेछ। भगवान भैरव देवको भक्ति गर्नु फापकर हुनेछ। सोमबारको दिन प्राविधिक विषयका विद्यार्थीको लागि फाइदाकारक परेको छ। तर्क बल बढेर जानेछ। शैक्षिक उन्नयनका लागि योगदानी गर्न सकिनेछ। व्यावसायिक विकास र आर्थिक लाभ हुनेछ। शुभ समाचार मिल्नेछ। सन्तान प्रेम बन्नेछ। भगवान भोला शंकरको ध्यान तप गर्नु हितकर हुनेछ। मंगलबार मेहनतले अध्ययनमा सफलता मिल्नेछ। ज्ञान शक्तिको प्रदर्शन गर्न पाइनेछ। सैद्धान्तिक पक्ष बलियो रहनेछ। अवरोधको बावजुद व्यावसायिक लाभ पनि मिल्नेछ। अपराह्नतिरबाट थप प्रगति उन्नतिकर समय परेको छ। भगवान विघ्नहर्ता गुरु गणपतिको उपासना गर्नु शुभकर हुनेछ। बुधबारको दिन अनुकूल एवं सफल रहनेछ। प्रतिस्पर्धामा सफलता मिल्नेछ भने सो कार्यबाट राम्रो उपलब्धि गर्न सकिनेछ। जागिर तथा पेसाको क्षेत्रबाट उचित लाभ मिल्नेछ। विपक्षीलाई रिझाउन सकिनेछ। केही पुरुषार्थिलो काम बन्नेछ। भगवान लक्ष्मी नारायणको उपासना गर्नु सुखकर हुनेछ। बिहिबार शरीरमा शक्ति बन्नाले पौरख गर्न सकिनेछ। प्रतिस्पर्धा जन्य विषयमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा लक्ष्मीको कृपा बन्नाले आर्थिक आर्जन हुन जानेछ। विरोधी पक्षलाई समझदारीमा ल्याउन सकिनेछ। समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। कुल पितृको नाममा दान दातव्य गर्नु शुभप्रद हुनेछ। शुक्रबार मनोरञ्जनको चाहनाको कारण विपरीत लिङ्गीतर्फको आकर्षण बन्नेछ र पनि केही असमझदारीको सामना गर्नु नपर्ला भन्न सकिन्न। केही अवरोधको बावजुद व्यावसायिक उन्नति भई आर्थिक संकलन हुनेछ। संयमपूर्वक जनव्यवहार गर्नु उचित हुनेछ। मा इन्द्रायणीको दर्शन भक्ति गर्नु शुभकर हुनेछ। शनिबारको दिन भौतिक सुखकर रहनेछ। महत्त्वपूर्ण कामको प्रस्ताव आउन सक्नेछ। विवाहको प्रसंग चल्न सक्नेछ। जीवन साथी वा विपरीत लिङ्गीको सहयोग मिल्नेछ। पेशागत लाभ मिल्नेछ। अपेक्षित महत्त्वपूर्ण काममा भने अवरोध सिर्जना नहोला भन्न सकिन्न। महावीर हनुमानजीको दर्शन भक्ति गर्नु शुभकर हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन त्यति अनुकूल देखिएको छैन। मानसिक संकीर्णता बन्न सक्नेछ। अनायासै सहकर्मी तथा संसर्गीसँग मनमुटाव हुन सक्नेछ। आलोचनाको सामना गर्नुपर्नेछ। बढी चाहना गरेको काममा अडचन आए पनि वास्ता नगरेको काम बनेर फाइदा मिल्नेछ। सूर्यदेवको उपासना गर्नु हितकर हुनेछ। सोमबारको दिन संघर्षको अनुभूति र काम कार्यमा आलटाल हुनेछ। मान्छेहरूले आलोचना पनि गर्न सक्नेछन् भने अपयश बेहोर्न पर्ने हुन सक्छ। निष्काम कर्मको सिद्धान्त अनुसरण गरी अघि बढ्नाले भने अप्रत्याशित लाभ भई सन्तोष मिल्नेछ। आमाको आशीर्वाद लिनु विशेष शुभकर हुनेछ। मंगलबार सावधानी अपनाउनु र आवश्यक भन्दा बढी विषयमा सरोकार नराखेको उचित हुनेछ। अपराह्नपछि स्थितिमा सुधार आउनेछ। काम कार्यमा सफलता मिलेर लाभ पनि प्राप्ति हुनेछ। जनव्यवहारमा तपाईको कडापन देखिन सक्नेछ, ख्याल गर्नु पर्ला। गुरु गणपतिको सेवा आराधना गर्नु विशेष हितकर हुनेछ। बुधबार गोचर ग्रहमा सुधार भएको छ। विद्यार्थीको लागि दिन अनुकूल रहनेछ। सिक्ने सिकाउने कार्यमा सफलता मिल्नेछ। आफ्नो सिद्धान्तमा अडिग रहने र समयको सदुपयोग गर्नेहरूले प्रशंसा एवं उपलब्धि प्राप्त गर्न सकिनेछ। भौतिक उन्नति पनि हुन जानेछ। भगवान लक्ष्मी नारायणको आराधना गर्नु शुभप्रद हुनेछ। बिहिबार बुद्धि विवेकको प्रयोग गर्न पाइने र कदर पनि मिल्नेछ। विद्यार्जनमा दिन उपयोगी हुनेछ। शैक्षिक महत्वाकांक्षा पनि बढेर आउनेछ। व्यापार व्यवसाय तथा पेसाको क्षेत्रबाट उचित लाभ हुनेछ। बोली वचनले मान्छेहरूलाई प्रभावित पार्न सकिनेछ। विद्यार्थीलाई पाठ्य सामग्री दान गर्नु शुभकर हुनेछ। शुक्रबारको दिन तपाईको पक्षमा देखिएको छ। लगनशीलताले कर्मक्षेत्रबाट राम्रो उपलब्धि गर्न सकिनेछ। सानातिना अप्ठ्यारोलाई सहजै पार गर्न सकिनेछ। समयको सदुपयोग गरी मूल्यवान काम सम्पादन गर्नु बुद्धिमानी हुनेछ। विपरीत लिङ्गीलाई उपहार दिनु फापकर हुनेछ। शनिबार दिन अनुकूल परेको छ। पराक्रम बन्ने र अड्किएर रहेका कामहरूलाई अघि बढाउन सकिनेछ। व्यापार व्यवसाय एवं पेसाको क्षेत्रमा उन्नति हुन गई उचित लाभ मिल्नेछ। न्यायिक पक्षमा विजय भइनेछ। यात्रा योजना बन्नेछ। भगवान शनिदेवको स्तुति उपासना गर्नु शुभप्रद हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन पराक्रमी परेको छ। व्यापार तथा पेसाबाट व्यावसायिक लाभ उठाउन सकिनेछ। काम गर्न रुचि बढेर आउने भएकोले थाती रहेका काम कार्यलाई पूर्णता दिन सकिनेछ। प्रशंसक बन्नेछन्, प्रख्याति पनि बन्नेछ। भातृ सुख मिल्नेछ। भगवान श्री सूर्य नारायणको ऊर्जा वृद्धि गर्ने उपाय गर्नु शुभप्रद हुनेछ। सोमबार केही महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सकिनेछ। स्वजनहरूबाट पनि सहयोग मिल्नेछ। महत्वाकांक्षी नवीन कार्य योजना पनि बन्न सक्नेछ। व्यवसायमा उन्नति प्रगति हुन गई राम्रै लाभ मिल्नेछ। राम्रै लौकिक पौरख गर्न सकिनेछ। भगवान शिवको उपासना गर्नु शुभप्रद हुनेछ। मंगलबारको दिन अलि सावधानी अपनाउनु पर्ने खालको देखिएको छ। केही विपरीत महसुस हुन सक्नेछ।
विभिन्न खालका चक्रव्यूह रच्नेहरूको फन्दामा परिन सक्छ, ख्याल गर्नुहोला। अप्रत्याशित रूपमा कुनै काम बनेर उपलब्धि मिल्ने कुरालाई भने नकार्न सकिन्न। भगवान विघ्नहर्ता श्री गणेशजीको श्रद्धा भक्ति गर्नु मंगलदायक हुनेछ। बुधबार धेरै अनुकूल मान्न अलि नसकिने दिन छ। संघर्षको अनुभूति हुन सक्नेछ। मान्छेहरूले आलोचना गर्ने र विवाद पर्न सक्ने सम्भावना पनि छ। धैर्यताले दुष्परिणामबाट बच्न मद्दत गर्नेछ। आकस्मिक रूपमा विशेष लाभ पनि मिल्नेछ। आमा वा आमा समानकी व्यक्तित्वको आशीर्वाद लिनु शुभप्रद हुनेछ। बिहिबार अलि संघर्षको अनुभूति हुन सक्नेछ। असमझदारी हुन सक्नेछ। मनमा संकीर्णता नबढ्ला भन्न सकिन्न। अपराह्नतिरबाट स्थितिमा सुधार आई केही लाभ र सन्तोष मिल्नेछ। दिमागमा नयाँ आइडिया फुर्न गई समस्या सुल्झाउन मद्दत मिल्नेछ। मा बगलामुखीको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। शुक्रबार शारीरिक एवं मानसिक बल वृद्धि हुनेछ। सहयोगी बन्नेछन्। बुद्धिले विपक्षीलाई रिझाउन र आम जनमानसलाई प्रभाव पार्न सकिनेछ। अध्ययनमा सुधार आउनेछ। बुद्धि विवेकमा शुद्धता आउनेछ। सन्तति सुख तथा साथ सहयोग मिल्नेछ। कुमारी देवीको स्तुति उपासना गर्नु हितकर हुनेछ। शनिबारको दिन सामान्यतया अनुकूल नै मान्न सकिन्छ र पनि प्रमुख मानिएको काममा अल्झन नआउला भन्न सकिन्न। तथापि अध्ययन पक्षमा प्रगति हुनेछ। विद्या विनयताले मान्छेलाई आकर्षण गर्न सकिनेछ। प्रशंसा पनि पाइनेछ। व्यावसायिक लाभ पनि हुनेछ। भगवान शनि र भैरव देवको उपासना गर्नु हितकर हुनेछ। दर्शक महानुभाव, यो थियो विक्रम सम्वत 2079 साल चैत्र महिनाको 12 गतेदेखि 18 गतेसम्मको प्रत्येक दिनको अलग अलग राशिफल सहितको साप्ताहिक राशिफल। अर्को प्रस्तुतिमा फेरि अर्को सामग्री लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि आजको कार्यक्रमबाट यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको समय शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।